सम्माननीय सभामुख महोदय, म आज मेरो निर्वाचन क्षेत्र नम्बर 10 काठमाडौँको जनताले लाई परिरहेको केही समस्याहरू यहाँ आज राख्न चाहन्छु। सर्वप्रथम त्यहाँको जनताहरूको बिहान उठेदेखि सुरुमा भन्नुपर्ने समस्या नै उहाँहरूको समस्या, मुख्य समस्या भनेको खानेपानीको रहेछ। विडम्बनाका साथ भन्नुपर्छ, काठमाडौँ क्षेत्र नम्बर 10 जहाँ काठमाडौँ जिल्लामा 11वटा पालिका मध्ये सिङ्गो 3टा पालिका पर्दछ। सो तिनवटै पालिकामा ठुला ठुला तीनवटा पानीका मुहानहरू छन्, जुन मुहानहरूलाई व्यवस्थित रूपमा र त्यसको संरक्षण नगर्नको कारणले गर्दा आजसम्म त्यहाँका जनताहरू कसैको घरमा 24 घन्टा पानी आइरहन्छ भने कसैले केही पानी बोक्नको लागि धेरै टाढासम्म धाउनुपर्ने स्थिति छ। त्यस कारणले गर्दा त्यहाँको जनताले, त्यो क्षेत्र नम्बर 10 को जनताले गएको निर्वाचनमा खसेको मतको झन्डै 65% मत दिएर मलाई एउटा समस्या यो प्रदिप विष्ट भन्ने सांसदले उठाएर समाधान दिन्छ भन्ने पूर्ण विश्वासका साथ पठाएका छन्। त्यस कारणले म आजको सरकारलाई विशेष ध्यानाकर्षण गराउन चाहन्छु, त्यहाँ भएका पानीका मुहानहरूलाई तत्काल अनुसन्धान गरी संरक्षण गरी र न्यायोचित तरिकाले समान रूपमा पानीको वितरण गरियोस् भनेर सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। अर्को दोस्रो कुरा भनेको मेरो निर्वाचन क्षेत्रसँग र काठमाडौँसँग जोडिएको विशेष खालको विक्रम सम्वत 2014 सालमा बेलायती सहयोगमा प्रारम्भिक रूपमा निर्माण भई सञ्चालनमा आएको र पछि विक्रम सम्वत 2021 सालतिर अमेरिकी आर्थिक तथा प्राविधिक सहयोगमा पुनर्निर्माण गरिएको हेटौडा काठमाडौँ रोपवे काठमाडौँबाट भैँसे भैँफेतिर चन्द्रागिरी हुँदै काठमाडौँको टेकुसम्म जोडिएको झन्डै 42 किलोमिटर लामो नेपालकै ऐतिहासिक तथा महत्त्वपूर्ण मालवाहक पूर्वाधार थियो, जुन 2056 सालदेखि बन्द भएर रहिरहेको छ। रोपवे दशकौंदेखि बन्द रहँदा त्यसका टावर, तार, स्टेसन तथा अन्य संरचनाहरू जीर्ण र जोखिमपूर्ण अवस्थामा पुगेका छन्। कतिपय स्थानमा तारहरू झुन्डिएका छन्, संरचनाहरू कमजोर बन्दै गएका छन्, जसले सार्वजनिक सुरक्षामा जोखिम बढाउनुको साथै सडक विस्तार, विद्युत प्रसारण, खानेपानी पर्यटन तथा अन्य पूर्वाधार निर्माणको अवरोध पुर्याइरहेका छन्। यसका कारण निजी जग्गामा उपयोग र घर निर्माण तथा स्थानीय पूर्वाधार विस्तार समेत प्रभावित र प्रस्तावित प्रभावित भएको गुनासो स्थानीयवासीले वर्षौंदेखि गर्दै आएका छन्। स्थानीयवासीले पटक पटक ध्यानाकर्षण गराए पनि हालसम्म सम्बन्धित निकायले कुनै पनि ठोस कदम चालेको देखिँदैन। त्यसैले उक्त संरचनाको तत्काल प्राविधिक अध्ययन गरी सम्भव भए यसको ऐतिहासिक महत्त्वलाई जोगाउँदै पुनः सञ्चालन गर्ने, अन्यथा जोखिममुक्त संरचनाहरू व्यवस्थित रूपमा हटाई प्राविधिक क्षेत्रको उचित व्यवस्थापन गर्न नेपाल सरकार सम्बन्धी जोरदार माग गर्दछु। अन्तमा नेपाल सरकारले 100 दिनको कार्यकाल पुरा भएको अवसरमा सरकारलाई हार्दिक बधाई व्यक्त गर्दै यस अवधिमा भएका सुशासनका उल्लेखनीय कार्यहरूले जनताको अपेक्षा केही हदसम्म भए पनि आशा र राहतमा अनुभूति गराएकोमा विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।